आजको यस भिडियो लेक्चरको नोट्स चाहिँ तपाईहरुले डिस्क्रिप्सनमा दिएको फर्म फिलअप गरेर पाउन सक्नुहुन्छ।
हेलो स्टुडेन्ट्स, नमस्ते। ल हेर त क्वेसन्सहरू तपाईहरुको म्याथमेटिक्सको कस्तो आएछ त हेर्नु। हिजो र अस्ति जस्तो जस्तो क्वेसनहरू गराएको थियो ठ्याक्कै त्यस्तै मिलाउँदा कि छैन छ नि। सो अब फर्दर हैन तपाईहरुलाई हेर्नु त कति राम्रो क्वेसन आएको रहेछ। हेर्नु त यो पर्मुटेसन कम्बिनेसन सबै क्वेसनहरू छ। अब आज चाहिँ हामीहरूले यसमा थोरै यो क्वेसन्सहरूको एन्सरहरू कसरी गर्ने डिस्कस गरिहाल्छौँ अनि फर्दर अरू तपाईहरुले हेरिहाल्नुहुन्छ। र यसै गरी तपाईहरुले चाहिँ फिजिक्स र केमिस्ट्री हैन, हाम्रो फिजिक्स केमिस्ट्री र अब बाँकी भनेको मेन त त्यही त हो नि त हैन। फिजिक्स र केमिस्ट्री हरूलाई फेरि पनि तपाईहरुलाई हेर्नु छ भने चाहिँ तपाईहरुले चाहिँ वान सर्ट भिडियो हामीले यही एनए भिडियोजबाट राख्छौँ। So please have a look है त, यो लुक हेर्नु होला। अनि हाम्रो टाइम र अपडेट्समा तपाईहरुले चाहिँ हेर्नु होला कि सबै कुराहरू हाम्रो हेर्नु छैन। अर्को भनेको चाहिँ हाम्रो यो टेलिग्रामको ग्रुप पनि छ, त्यहाँ पनि तपाईहरुले चाहिँ जोइन हुन सक्नुहुन्छ है। अब धेरै ढिलो नगरिकन चाहिँ हामीहरू सटासटसँगले चाहिँ क्वेसनको एन्सरमा डिस्कस गर्दै जाऊँ है त। सो फर्स्ट क्वेसन सोधेको छु, हामी जस्ट यो एमसिक्यू चाहिँ म सबै क्वेसन एन्सर भनिदिन्छु है। सो सबभन्दा सुरुमा भनेको चाहिँ हाम्रो पर्मुटेसन र कम्बिनेसनको रिलेसन के हुन्छ भनेर भनेको छ। सो यो हेर्दाखेरि हाम्रो normally PNR is option number B जुन छ नि, CNR into R factorial equals to BNR भन्ने जुन छ। सो यसको राइट एन्सर चाहिँ हाम्रो के आउँछ अरे, option number B will be your right answer, ठिक छ। सो यसको अप्सन नम्बर बी हुन्छ है। अब 2 नम्बरको भनेको चाहिँ सिस्टम अफ इक्वेसन दिएको छ, अब भ्यालु अफ why find गर भनेको छ। सो यसमा चाहिँ सिम्पली के गर्ने भन्दाखेरि लिनियर रिलेसन लाएर क्रस मल्टिप्लिकेसन गरिदियो भने हाम्रो एन्सर आउँछ र यसको एन्सर लगभग लगभग एन्सर सी हो है त, ठिक छ। अब त्यसै गरी which one of the following is the value of sec beta by sec B by 2 भनेपछि कसको जस्ट अपोजिट हुन्छ नि त। सो करेक्ट अप्सन चाहिँ सिए बाई हैन, करेक्ट एन्सर चाहिँ हाम्रो लगभग के होला त भन्दाखेरि के होला यसो थोरै हिन्ट्समा पाउनुहोस् त। सो हाम्रो करेक्ट एन्सर भनेको चाहिँ सी इन्टु ए मेबी हुनसक्छ होला। त्यो करेक्ट एन्सर हाम्रो भनेको चाहिँ अप्सन नम्बर डी है त, S into S minus D वाला जुन छ, किनभने बी बाई 2 छ नि त तलपट्टि, त्यही भएर है त। अब अर्को भनेको in which condition the line y equals to mx plus c। हेर्नु कति सजिलो क्वेसन दिएको छ हामीहरूलाई, कति सजिलो क्वेसन हेर्नु। Y equals mx plus c condition के हो भन्दाखेरि c equals to a, c equals to के अरे plus minus a root over 1 plus m square, option number C है। त्यसै गरी 5 नम्बरमा के दिएको छ, a vector plus b भेक्टरको cross product कति हुन्छ त भन्दाखेरि यसको त जसले पनि भन्न सक्छ, यसको हुन्छ अप्सन नम्बर ए हैन, सिम्पली क्रस प्रोडक्ट गर्दाखेरि एन्सर आइहाल्छ है। 6 नम्बरको हाम्रो आएको छ हेर्नु, प्रोबाबिलिटीको क्वेसन आएको छ, यो दुइटैको दिएको छ भ्यालु, इन्टरसेक्सन पनि दिएको छ, बी बाई एको भ्यालु निकाल भन्दैछ। कति सजिलो, कति नम्बर छ। सो यसको एराउन्ड 3/5 हुन्छ है त, 3/5 यसको एन्सर हो, ठिक छ। त्यसै गरी अर्को भनेको हामी अब 7 नम्बरतिर जाउँ हैन। 7 नम्बरको हाम्रो क्वेसन के छ भन्दाखेरि which one of the following is the normal slope of normal to the curve, कर्भको यो इक्वेसन हो। 7 नम्बरको क्वेसन भनेको स्लोप अफ नर्मल टु कर्भवाला लाउनुपर्छ। त्यो भनेको हाम्रो ट्यान्जेन्ट र जुन नर्मलको जुन छ नि स्लोप, पहिला स्लोप निकाल्ने, त्यही स्लोपको चाहिँ नर्मल माइनस हाल्नु हो भने एन्सर आइहाल्छ। त्यो भनेको option number C 1/7 हुन्छ है त। यसको एन्सर कति आउँछ अरे 1/7 आउँछ। कति आउँछ अरे यसको एन्सर 1/7 भन्ने आउँछ, ठिक छ। 8 नम्बरको हेर्नु त dx by 9x square plus 1 भनेको कति हो, थ्री एक्सको होल स्क्वायर प्लस कति भन्दाखेरि हाम्रो कति आउँछ भन्दाखेरि ए को भ्यालु हाम्रो कति छ, 3 छ। सो यसमा हाम्रो के लाउने 1 by a tan inverse x by a लगाइदिने, एन्सर मिलिहाल्छ है। सो यो फर्मुला लाउँदाखेरि कति आउँछ, 1 बाई ए भनेको 3, 1 बाई ए भनेपछि एमा कति छ, एमा त 1 छ नि त। सो त्यो त मिलेन। सो 1 बाई एमा हाम्रो त्यो answer 1 by a sorry a equals to हाम्रो 3 आउँछ हैन। सो यसको एन्सर अप्सन नम्बर सायद यसको हुनुपर्ने हो अप्सन नम्बर ए है त, 1/3 tan inverse 3x plus c है त। सो त्यसै गरी अर्को भनेको which one of the following हैन, which one of the following is the homogeneous differential equation हैन। यहाँ मध्ये चाहिँ कुन चाहिँ हाम्रो होमोजेनस डिफरेन्सियल इक्वेसन हो भनेर भन्छ। अब होमोजेनस डिफरेन्सियल इक्वेसनको फर्म के हो भन्दाखेरि सिम्पली हैन सेम डिग्रीको हुनु पऱ्यो नि त, सेम डिग्री भनेको सेम भ्यालु हुनु पऱ्यो। सो यो सेम भ्यालु कहाँ चाहिँ आउँछ भन्दाखेरि एराउन्ड कुनमा आउँछ भन्नुहोस् त, यो कुनमा आउँछ होला, एबिसिडी कुनमा आउँछ, कति नम्बरमा होला त यो। सो एराउन्ड हेर्दाखेरि चाहिँ यो एराउन्ड सल्भ कुनलाई चाहिँ हामीले सल्भ गर्न सक्छौँ त, हामीले सल्भ गर्न सक्ने भनेको कुन हो, x square plus y square by x plus y कि x square minus y square कुन होला। सो कुन होला भन्नुहोस् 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 भन्नुहोस्। ल ओके, थोरै मलाई पनि सोच्न दिनु है त। सो यसको हुनसक्छ तपाईँहरूको यसको नर्मल्ली एबिसिडी होइन, एबिसिडी है। सो होमोजेनियस हुन सक्ने चाहिँ होमोजेनियस भनेको चाहिँ नर्मल्ली अप्सन नम्बर डी हुनुपर्ने है त, किनभने यसमा हाम्रो डिनोमिनेटर र न्युमिनेटरको दुइटैको भ्यालु सेम आउनु पऱ्यो नि त होइन, सेम डिग्रीको हुनु पऱ्यो तल र माथि। सो यसको यो यसमा नि सी बाहेक लगभग सबै नै छ के, सी बाहेक लगभग सबै नै हाम्रो होमोजेनियस नै छ है। अप्सन सी मेबी नै हुन सक्दैन है, किनभने सीको चाहिँ दुइटै भ्यालु सेम छ नि त। सो एबिडी हुनु पऱ्यो। ल ठिक छ। ल सो 9 नम्बरको तपाईँहरूले कसले कसले के के लेखेर आउनु भएको छ? सो होमोजेनियस डिफरेन्सियल इक्वेसन भनेको छ। सो तपाईँहरूले चाहिँ यसमा अप्सन नम्बर डीमा टिक लाउनुहोस् है त, लाउनु भएको होला। अब 10 नम्बरमा जाऊँ है त, हाम्रो 10 नम्बरमा जाऊँ। सो 10 नम्बरको चाहिँ भनेको चाहिँ हाम्रो के भनेको छ भन्दाखेरि what is the integrating factor of the differential linear equation. हेर्नु त, यो हाम्रो बुककै हो, वर्कआउट इक्जाम्पलको दिएको हो, हो कि नै हो नि त। हेर्नु त ठ्याक्कै सेम मिल्यो कि मिलेन भनेकै क्वेसनहरू तपाईँहरूलाई आएको छ। सो अरू पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ कि। सो यो भनेको चाहिँ तपाईँहरूको एराउन्ड करेक्ट एन्सर कति आएको हुनसक्छ। सो इन्टिग्रेटिङ फ्याक्टर भनेको चाहिँ यहाँनिर आउन सक्छ कति भन्दाखेरि कस एक्स भनेको चाहिँ कस स्क्वायर एक्स छ। सो 1 माइनस why भनेपछि पीको फर्म भनेको कस स्क्वायर एक्स भइहाल्यो। सो कस स्क्वायर एक्स भनेको चाहिँ के हो, कस स्क्वायर एक्स रहेछ। सो कस स्क्वायर एक्स भनिसकेपछि के आउँछ भन्दाखेरि cos x into cos x है। यसमा कस स्क्वायर एक्स छ है कि कस स्क्वायर एक्स छैन? कस स्क्वायर एक्स छ भने चाहिँ यसमा एक्सपोनेन्सियलको पावर सेक स्क्वायर एक्स हुनुपर्ने होला, ठिक छ नि। के चाहिँ हुनुपर्ने अरे, सेक स्क्वायर एक्स हुनुपर्ने हो, किनभने यो सायद यतिकै मिल्दैन एन्सर है। So 1 by cos square x भनेको कति हो, sec square x equals to cos x हुनुपर्ने हो। सो यसको तपाईँहरूको थोरै यो क्वेसन अलिकति स्क्वायर एक्समा चाहिँ अलिकति मेबी यो सेकवाला टर्म भनेपछि निकालिदिनुहोस् न एकपल्ट। सो निकाल्दाखेरि कति आउँछ भन्दाखेरि इन्टिग्रेसन अफ ई, सरी यो यसरी भन्दा नि यसरी गरौँ है त। सो एक्स, सो यसलाई भनेको ई को इन्टिग्रेसन पी भनेपछि के हो भन्दाखेरि सपोज गर्नु कस भनेपछि सेक हो नि त। सो सेक स्क्वायर एक्स डिएक्स हुनुपर्ने हो। सेक स्क्वायर एक्स भनेको चाहिँ डिएक्स भनेको चाहिँ के हो त भन्दाखेरि इको पावर कस एक्स हो नि त हो। सो इको पावर कस एक्स खोज्नुहोस् त, अप्सनमा छ इको पावर कस एक्स छैन त, यो किन नदिएको होइन। सो यसको चाहिँ अप्सन कति मिस्टेक आयो जस्तो लागिरहेछ। सो यसमा चाहिँ तपाईँहरूको थोरै एन्सर चेन्ज हुनसक्छ है त। सो यदि सी नम्बरमा पनि लाउनु छ भने ठिकै हो। म्याक्सिमम् चाहिँ यसको इको पावर कस एक्स हुनुपर्ने थियो, तर यसको टु एन्सर दिएको छैन, ठिक छ। ल that is eco power sec x पनि हुनसक्छ होइन, किनभने इन्टिग्रेसन फ्याक्टर हो नि त भ्यालु त हाम्रो, त्यही भएर त्यो भ्यालु चाहिँ यसमा दिएको छैन। अथवा हाम्रो अर्को पनि एउटा फर्मुला हामीले लाउन सक्छौँ कि सेक एक्सकै फर्मुला है। ओके ल 11 नम्बरको क्वेसन जुन छ, 11 नम्बरमा चाहिँ तपाईँहरूको यसमा नर्मल्ली सब्सटिट्युसनको मेथड लाग्छ होइन। सो यसमा भनेको भ्यालु निकाल्नु पऱ्यो मात्र होइन, भ्यालु निकाल्दाखेरि हुन्छ। सो भ्यालु निकाल्दै जाँदाखेरि तपाईँको यो 11 नम्बरको चाहिँ 10 y equals to 10 भन्ने चाहिँ यसमा आउँछ होइन। अथवा यदि कसैले यदि तल गर्नुभएको छ भने म्याक्सिमम् हाइट भनेको चाहिँ
So hello everybody, this is a very very big opportunity for you guys. हाम्रो चाहिँ इन्ट्रान्स डोजको नेक्सस 5.0 ब्याच यही ज्येष्ठ 4 गतेबाट चाहिँ सुरु हुन गइरहेको छ। यसमा भने दाईहरू साथसाथै एकदमै एक्सिलेन्ट टिचरहरूको तपाईँहरूलाई एकदमै राम्रो गाइडेन्स मेन्टरसिपहरू हुनेछ र तपाईँहरूले डेली लाइभ क्लास अथवा रेकर्डेड क्लासहरू पनि हेर्न सक्नुहुन्छ र पहिल्यै रेकर्डेड भइसकेकोहरूको 3000 घन्टा जतिको कि इक्विभ्यालेन्ट भिडियोजहरू पनि छ। तपाईँहरूले त क्लास यदि झुक्केर मिस्टेकले जोइन हुनु भएन भने पनि रेकर्डेड भिडियो हेर्न पनि पाउनुहुन्छ है त। अनि अर्को सबैभन्दा इम्पोर्टेन्ट कुरा के भन्दाखेरि विकली मोडल एक्जाम हुन्छ कि हरेक हप्ता एक्जाम दिने अनि आफ्नो कुन स्तरमा छु म, मैले कति मार्क्स बढी लिएर आउनु पर्ने रहेछ भनेर थाहा हुन्छ। अनि यसमा चाहिँ अर्को के एडभान्टेज छ भन्दाखेरि हामी सबै दाईहरू हामीले नै एक्जाम दिएर आएको हौ नि त, अनि हामीलाई त्यहाँको प्याटर्न थाहा हुन्छ एक्ज्याक्ट कस्तो प्याटर्नको क्वेसन आउँछ भनेर। त्यही भएर तपाईँहरूलाई एकदमै एडभान्टेज हुन्छ कि विकली मोडल एक्जाम दिन, र गाइडेन्स र मेन्टरसिप त तपाईँहरूलाई दिइहालिन्छ नि हामीले है त। सो चाँडोभन्दा चाँडो जम्मा 299 रुपिसमा प्रिबुक गर्नु होला। प्रिबुकको लागि चाहिँ यहाँ दिएको नम्बरमा चाहिँ कन्ट्याक्ट गरेर झ्यापझुप आफ्नो सिट चाहिँ प्याक गरिदिइहाल्नु होला है त। धन्यवाद।
ओके ल, यसमा चाहिँ तपाईँहरूले चाहिँ यसमा म्याक्सिमम हाइट तपाईँहरूले यसरी चाहिँ निकाल्न सक्नुहुन्छ है त। सो यो केही क्वेसन्सहरू थियो होइन। सो सबैको मैले लगभग लगभग हुनुपर्ने एन्सरहरू भनिरहेको छु। सो एउटाको चाहिँ तपाईँहरूको 10 नम्बरको चाहिँ एन्सर अलिकति कन्फ्युजिङ छ होइन। सो त्यसको चाहिँ अलिकति हेर्नु होला है त। त्यसै गरी अब हेरौँ हाम्रो यो लङ क्वेसनमा हेर्नु त, यो 12 नम्बरको के भनेको छ भन्दाखेरि expansion of log exponential 1 minus x भनेको छ। यो 1 मार्क्सकोमा तपाईँहरूले गरिहाल्नु भयो होला नर्मली होइन। अर्को भनेको त हेर्नु त यो सेट अफ एन एलिमेन्ट्सवाला पनि तपाईँहरूलाई क्वेसन भनेकै थिएँ। डिमोइभर्स थ्योरमवाला पनि क्वेसन तपाईँहरूलाई भनेकै हो, यस्तो यस्तो गर्नु पऱ्यो भनेको। सम अफवालाको फर्मुला लेख्नु पऱ्यो। अब यो अगमेन्टेड म्याट्रिक्सको फर्म कसरी हुन्छ भन्दाखेरि कसरी 3 2 -1, अर्को भनेको 4 अनि यो चाहिँ 1 र is to कति भन्दाखेरि 3 होइन, यसरी यता पनि हुन्छ। हेर्नु 6 गर्ल्स दुईवटा बोय 3वटा गर्ल 120वटा कमिटी फर्म बनाउनुहुन्छ। हेर्नु यो हिजो कि अस्तिवाला गरेको क्वेसनवाला हो कि होइन, परेको पऱ्यो भने त 2 मार्क्स क्वेसन स्योर हो है। अर्को भनेको हेर्नु स्क्वायर रुट कसरी निकाल्न सकिन्छ भन्दाखेरि यसको कम्प्लेक्स नम्बरको दुईवटा रुट दिएको थियो, सकिहाल्यो। अब हेर्नु अर्को ट्रायङ्गलबाटको क्वेसन हेर्नु त पीवाला पनि फर्म दिएको छ, यसमा प्रुभ त गर्नुपर्ने हो। एबी भनेको के हो, अर्थमेटिक प्रोग्रेसनवालामा चाहिँ हामीहरूले प्रुभ गर्नुपर्ने थियो, यो पनि हामीलाई सजिलै दिएको छ। अर्को भनेको A vector equals to 4 i 3 j र 2 k दिएको छ। अब प्रोजेक्सन अफ बी अनि एवाला जुन थियो नि केस, यस्तो यस्तोवाला जुन केस थियो यसरी त गर्नुपर्ने थियो, सक्यो। अर्को हेर्नु कोनिक सेक्सनमा भनेपछि यो राउन्ड मलाई लाग्छ यो हाइपरबोला हो होइन। सो 15 नम्बरको एमा हाइपरबोला दिएको छ होइन। अब यो हाइपरबोलाको हाम्रो कन्डिसन छ ई इक्वल्स फर्मुला थियो के रुट ओभर 1 प्लस बी के थियो b square by a square. So त्यही फर्मुला अब कुन हुन्छ, कुन कुन कन्डिसनले यसलाई भेरिफाई गर्छ त त्यही कन्डिसन लगाइदिने सकिहाल्यो है। अब अर्को भनेको चाहिँ यहाँ दिएको छ तपाईँहरूलाई इसेन्ट्रिसिटी फाइन्ड गर्न दिएको छ, जसको इलिप्सको भ्यालु दिएको छ, यसो यसो दिएको छ, यसको एक्सिस दिएको छ, भइहाल्यो होइन। अब यसमा पनि नर्मली फर्मुला आयो भने एन्सर मिलिहाल्छ। सो हेर्नुहोस् गराएकै क्वेसनहरू नै आएको छ है। अर्को न्यू कोर्सको हाम्रो के छ भन्दाखेरि यो सप्लाई र एक्स र वाइको भ्यालु हेर्नु त कोरिलेसन कोएफिसिएन्टवालाको फर्मुला होइन। यो भनेको अगाडि इक्वेसनवाला होइन, इक्वेसनवाला गर्नु पर्दैन यसमा। हाम्रो जुन फर्मुला थियो नि summation u summation xy by root over summation x स्क्वायरवाला हो, यो फर्मुला लाउनै सकिहाल्यो है। अब हेर्नु तपाईँहरूलाई गराएको question derivative of cosec h inverse x त ठ्याक्कै मिल्यो कि मिलेन, मलाई लाग्छ क्वेसन मलाई भनिसकेको थियो कि है। अर्को भनेको हेर्नु एल हस्पिटल रुल भनेको के हो प्रुभ गराउन। अर्को भनेको इन्टिग्रल फर्म अफ this, यो पनि क्वेसन तपाईँहरूलाई भनेकै हो है। अर्को हेर्नुभयो त यहाँ derivative of cot h inverse, यो इन्भर्सवाला क्वेसन आउन सक्छ है भनेर तपाईँलाई भनेको थिएँ नि। सो यो क्वेसन पनि सजिलै छ, सिम्पल इन्भर्सवाला फर्म लगाइदिने, लग एक्स लिइदिने भइहाल्यो, लग लिइदिने। इन्टिग्रेसन भनेको के हो भन्दाखेरि इन्टिग्रेसन भनेको नर्मल्ली यसलाई अब यसलाई इन्टिग्रेट गर्नलाई के गर्नुपर्छ भन्दाखेरि यसलाई फर्ममा लगेर हाम्रो जेनरल फर्ममा लगेर पनि गर्दा भयो होइन भने यसरी पनि गर्दा भयो है। अर्को भनेको सिम्प्लेक्स मेथड हेर्नु, सिम्प्लेक्स मेथड हामीहरूलाई एकदम सजिलो दिएको छ, म्याक्सिमाइज गर्न भनेको छ, झन् मिनिमाइज गर्न भनेन। म्याक्सिमाइज गर्ने सबैको हाम्रो लगभग लगभग लेस देन नै दिएको छ, इक्वल्स टु बनाउनुपर्छ होइन, इक्वल्स टु बनाउनुपर्छ। र अब हाम्रो नर्मल भनेको दुई म्याक्सिमम यसमा तिनवटा लसम्म प्रोसेस जान सक्छ, 3 देखि 4 है, त्यति गर्दा भयो है। अब अर्को हेर्नुहोस्, अर्को ग्रुप सीमा हेर्नु त ग्रुप सीमा के दिएको छ भन्दाखेरि मिडल टर्म निकाल भनेको छ। हेर्नु मिडल टर्ममा के छ भन्दाखेरि पावर 8 छ, 8 भनेको के हो हाम्रो इभन हो कि अड हो, सो इभन हो कि अड भनेर कन्डिसन लाउने सक्यो होइन। Linear equation by using matrix method, matrix method भनेको के हो थाहा छ नि तपाईँहरूले, कुनै पनि मेथडले गर्नुहोस् भनेर भनेको खासमा है। यसमा रो इक्वालेन्ट, क्रामर्स अथवा कुनै पनि मेथडले गर्दा हुन्छ, एक्ज्याक्टली तोकेको छैन, म्याट्रिक्सको थ्रुबाट गर भनेर यसमा भनेको है। तपाईँलाई जुन सजिलो लाग्छ त्यो गर्दा भयो, तर मेरो विचारमा क्रामर्स रुल गरेकोले सबभन्दा सजिलो है त। अब हेर्नुहोस् यहाँ सोधेको छ scalar product of two vectors and cross product of two vectors are interrelated, यसो कसरी एक्सप्लेन गर्नुहोस्, कसरी हुन्छ होला त भन्दाखेरि स्केलर प्रोडक्ट भनेको चाहिँ के हो भन्दाखेरि के टाइम्सले मल्टिप्लाई गरेको होइन, क्रस प्रोडक्ट भनेको चाहिँ क्रस गरेको नि त होइन। सो त्यसको भ्यालुमा के आउँथ्यो हाम्रो एउटा युनिट भेक्टर आउँथ्यो, सो त्यसरी मिलाएर लेख्दा भइहाल्यो है। अर्को यो आइसोलेस ट्रायङ्गल प्रुभ गर पनि भनेको छ, यो चाहिँ हाम्रो भेक्टरकै थ्रुबाट नै छ है। अब अर्को हेर्नु है, अर्को तपाईँहरूलाई दिएको छ हेर्नु त कति सजिलो, AX plus BY plus C भन्ने कन्डिसन दिएको छ। अब यसको प्याराबोला पनि दिएको छ, यसबाट कन्डिसन निकाल भनेको छ, सजिलो छ। यति सजिलो क्वेसन त कहिले पनि छैन के, सबभन्दा सजिलो क्वेसन हो है, सबभन्दा सजिलो क्वेसन हो अहिलेसम्म आएको सबभन्दा सजिलो क्वेसन है। हेर्नु यहाँ इन्टिग्रेटवाला dx by a plus b cos एक्सवाला condition सक्यो होइन त, integration of dx by a plus b cos x सजिलो फर्मुला आएर इजी पिजी निस्किन्छ।
ठिक छ। सो यसरी चाहिँ तपाईँहरूले गर्न सक्नुभयो। जसले जसले गर्नुभएको छ मलाई लाग्छ सेन्ट फाइभबाट सेन्ट फाइभ ल्याउनु भयो होला है। सो जसको आएको छ मलाई कनेक्ट गर्नुहोस्, म तपाईँहरूलाई एउटा कुरा भन्छु है। ल अर्को भनेको rate of change of volume of sphere दिएको छ with respect to its surface, सर्फेससँग। अर्को भनेको यसको हामीहरूलाई रेडियस पनि दिएको छ। अब यो भनेको के निकाल्न भनेको थाहा तपाईँहरूलाई? चेन्ज अफ भोल्युम भनेको के हो? डिभी अपन डिटी निकाल भन्न खोजेको, सकियो। त कति सजिलो दिएको रहेछ, यति सजिलो क्वेसन दिन्छ कहीँ यो एनइबीले पनि कति सजिलो सजिलो क्वेसन बनाइदिएछ क्या योपल्ट। होइन त यो सबै क्वेसन कति सजिलो, सबभन्दा सजिलो क्वेसनहरू छ है। जसले जसले पढेर जानुभएको थियो नि हाम्रो भिडियोहरू सबै हेर्नुभएको थियो, उहाँहरूको स्योर हो क्या आधा A plus. So A plus is sure है त, ए प्लस स्योर हो। ल ओके स्टुडेन्ट्स, लगभग यति कुराहरू छ। अब फर्दर फिजिक्स र हाम्रो केमिस्ट्री मेन कुराहरू बाँकी छ। सो त्यसको लागि पनि अपडेट्सको लागि बस्नुहोस्, हामीहरू यसरी नै डिस्कस गर्छौँ, क्वेसन्सहरू हेराउँछौँ, लगभग लगभग क्वेसनहरू आउट गरिदिन्छौँ है तपाईँहरूलाई, ठिक छ। Okay, it's me Roshan Kumar Sharma, Roshan sir, and thanks to everyone है। सबैजनालाई thank you भन्न चाहन्छु, किन भन्दाखेरि तपाईँहरूले को प्यासेन्सले गर्दाखेरि नै मैले यति कुरा गर्न सकेँ। And thanks to you very much है, किनभने तपाईँहरूले धेरै नै मलाई नै साथ दिनुभएको छ, किनभने क्वेसन्सहरू सोध्नुभयो। So thank you very much. Okay students, have a good time and best of luck for further exams. And मलाई लाग्छ ए प्लस त स्योर हो म्याथमेटिक्समा है। ओके केटाकेटी हो, bye bye, see you tomorrow on the next time, bye bye.